आज तपाईहरुको सबैको हातमा मोबाइल छ, सबैको घरमा ल्यापटप छ, कम्प्युटर छ। हामी सबै प्रविधिसँग यति धेरै नजिक भएका छौँ र प्रविधिले हामीलाई यति धेरै सजिलो बनाइदिएको छ भने दुखाइ पनि बनाइदिएको छ। र धेरै बाबु नानीहरू चाहिँ मोबाइलमा गेम खेल्ने अथवा कम्प्युटरमा गेम खेल्ने र धेरैले चाहिँ स्कुलमा प्यारेन्ट्सले चाहिँ स्कुलमा टिचर्सहरूलाई स्कुल म्यानेजमेन्टमा आएर धेरैले कम्प्लेन गर्नुहुन्छ, मेरो बाबुले धेरै चाहिँ गेम खेल्यो अथवा चाहिँ मोबाइल धेरै धेरै हेर्छ भनेर चाहिँ यहाँले जसरी चाहिँ कम्प्लेन गरिराख्नुहुन्छ, पक्कै पनि त्यसको चाहिँ केही भागीदार हामी छौँ, प्यारेन्ट्स छौँ भने केही चाहिँ अभियसली विद्यार्थी पनि हुन सक्छ। र यसमा उचित खालको चाहिँ एउटा इन्भाइरोमेन्ट हामीले कसरी बनाउन सक्छौँ भन्ने कुरा चाहिँ जुन अबाकससँग सम्बन्धित छ र थोरै कुरा म जोड्न चाहन्छु। र यो अबाकस यहाँले सुन्नुभएको त पक्कै छैन। यो अबाकस भनेको चाहिँ आजभन्दा 2000 वर्ष पुरानो भनिन्छ, कसैले चाहिँ 3000 वर्ष पुरानो पनि भन्ने गर्नुहुन्छ। र त्यो त्यति पुरानो अबाकस आज चाहिँ हामीले विद्यार्थीहरूलाई सिकाउँदैछौँ। हाम्रो नेपालमा हाम्रो बाल विकास एजेन्सी मास लगायत विश्वमा 137 भन्दा बढी देशमा यो प्रविधि सिकाइँदैछ। आज यहाँले बोक्नु भएको मोबाइल र यहाँले युज गर्नुभएको क्यालकुलेटर अथवा चाहिँ कम्प्युटर, त्यसको पनि पिता भनेर अबाकसलाई चिन्न सक्छौँ र त्यसलाई हामी मानव ब्रेन भन्न चाहिँ रुचाउँछौँ र मानव ब्रेन पनि भन्न सक्छौँ, जसको कारणले हाम्रो दिमागलाई चाहिँ कन्सन्ट्रेट गर्नमा अथवा एकत्रित गर्नमा, पढ्नमा चाहिँ सहयोग पुर्याइराखेको। र त्यही कुरा चाहिँ हाम्रो चाहिँ गत वर्ष नै लिबर्टीमा यो प्रोग्राम गर्ने भनेर चाहिँ केही स्टुडेन्टलाई हामीले डेमोन्स्ट्रेसन क्लास पनि गरेका थियौँ, तर चाहिँ यहाँहरूसँग यसरी नै बस्ने मौका नमिलेको हुँदा चाहिँ हामीले त्यो प्रोग्राम गर्न सकेका थिएनौँ। आज सबैलाई चाहिँ म त्यो कुरा पनि प्रश्न पार्न चाहन्छु। र जसरी चाहिँ हाम्रो रमेश सरले चाहिँ लिबर्टी लगायत उहाँको चाहिँ शैक्षिक क्षेत्रमा जुन योगदान नेपालमा छ र चाहिँ कपनमा गए कपनमा अथवा कालीमाटीमा गए कालीमाटीमा हरेक ठाउँमा उहाँको इन्भल्भमेन्ट देख्छु मैले शैक्षिक संस्थामा पक्कै पनि। र लिबर्टीमा उहाँले चाहिँ जसरी पाइला राखिराख्नु भएको छ, पक्कै पनि लिबर्टीका चाहिँ प्यारेन्ट्सलाई एक खालको चाहिँ शिक्षा र विद्यार्थीहरूले चाहे अनुसारको शिक्षा, प्यारेन्ट्सले चाहे अनुसारको शिक्षा पक्कै पनि विद्यार्थीहरूले पाउनेछन् भन्ने पनि मैले आशा लिएको छु। र यसैसँग अबाकसलाई चाहिँ मैले थोरै चाहिँ यो आगामी वर्ष यहाँको स्कुलमा यो प्रोग्राम पनि गर्ने कि भन्ने चाहिँ सरले चाहिँ निकै चाहिँ जिज्ञासा राख्नु भएको छ। तर मेरो प्यारेन्ट्सहरूले मलाई जे भन्नुहुन्छ, उहाँले जस्तो खालको फिडब्याक दिनुहुन्छ त्यो अनुसार मात्रै मैले हाम्रो विद्यार्थीहरूको चौतर्फी विकासको लागि यस्ता प्रोग्रामहरू राख्ने गर्छु भन्नुभएको छ। र थोरै म अबाकस जोड्न चाहन्छु। हाम्रो दिमाग चाहिँ तपाईँको दिमाग एउटै हुन्छ, तर राइट ब्रेन र लेफ्ट हेमिस्फियर, यो लेफ्ट हेमिस्फियर र राइट हेमिस्फियर गरेर जो दुईटा भागमा चाहिँ डिभाइड भएको हुन्छ भने हाम्रो दिमागले हामी देख्न सक्छौँ आज हामी यो प्रोग्राममा छौँ र यो हरेक प्रोग्राम अथवा हरेक ठाउँमा जान्छौँ, हरेक कुरा पढ्छौँ, लेख्छौँ, देख्छौँ, सुन्छौँ, यो सबै कुरा हाम्रो दिमागमा एउटा पिक्चरको रूपमा रहेको हुन्छ, जुन पिक्चर स्टडी गरेर हामीले धेरै ठुलो चाहिँ परिवर्तन गर्न सक्छौँ। जस्तो म थोरै यहाँलाई उदाहरण दिन चाहन्छु। कुनै पनि टिचरले पढाइराख्नुहुन्छ, क्लासमा पढाइराख्दाखेरि त्यो विद्यार्थीले सम्झिन सक्छ त केवल त्यो पिक्चर जस्तो टिचरले सिकाएको कुरालाई उसले फोटो खिचेर ब्रेनमा राखेको हुन्छ र त्यही कुरा उसले घरमा गएर त्यही कुरा लेख्न सक्छ अथवा होमवर्क गर्न सक्छ अथवा कसैले सोधेकोमा भन्न सक्छ। र हाम्रो दिमाग यस्तो छ, तपाईँ हामीले चाहिँ हाम्रो दिमागलाई चाहिँ एउटा मेमोरी कार्डको रूपमा पनि लिन सक्छौँ। हामीले हाम्रो दिमागलाई चाहिँ जति प्रयोग गर्यौँ र जति विद्यार्थीहरूलाई प्रयोग गर्न उत्सुकता जगायौँ र जति विद्यार्थीहरूलाई प्रयोग गर्नका लागि उत्प्रेरित गर्यौँ, त्यति नै हाम्रो दिमाग प्रयोग गर्न सकिन्छ र त्यसलाई आवश्यक अनुसार प्रयोग गर्न सकिन्छ भन्ने कुरा अबाकससँग सम्बन्धित छ। र त्यो कसरी भन्ने कुरा र हामीले चाहिँ भन्ने गर्छौँ, अबाकस हाम्रो दिमागको चाहिँ एउटा मेमोरी कार्ड हो, त्यसलाई हामीले के कुरा राख्ने के कुरा नराख्ने भन्ने कुरा हामीसँगै भर पर्छ भन्ने कुराहरू छ। थोरै म उदाहरण जोड्न चाहन्छु। आज के बार हो? आज के बार हो? शनिबार, सबैलाई थाहा छ। हिजो के बार थियो? शुक्रबार थियो। म उहाँलाई सोध्न चाहन्छु, हिजो शुक्रबार, हिजो बेलुका हजुरले के तरकारी खानुभएको याद छ? याद छ? सबैलाई थाहा याद छ? हिजो बेलुका के तरकारी खानुभएको याद छ? छ। हिजो के बार थियो? शुक्रबार। त्यसो भने दुई हप्ता अगाडिको शुक्रबार के तरकारी खानुभएको थियो याद छ? छ? छैन। हाम्रो दिमाग यस्तो चिज हो, कुन कुरा आवश्यक छ र कुन कुरा आवश्यक छैन भन्ने कुरा हाम्रो दिमागले अटोमेटिकली फिल्टर पनि गर्न सक्छ र त्यो क्षमता सबै हामीसँग भर पर्छ हो। र अर्को कुरा, योभन्दा पहिला चाहिँ प्यारेन्ट्स डे कहाँ भएको थियो याद छ? केहीलाई याद छ होला, केहीलाई याद छैन होला। तर यहाँहरूले आजको प्यारेन्ट्स डे अबको चाहिँ अर्को वर्षसम्म कहिले पनि बिर्सिनुहुन्न।
हो। किनकि आज यहाँहरूको चाहिँ छोराछोरीको डान्स हेर्दै हुनुहुन्छ अथवा चाहिँ छोराछोरी जे गर्दै हुनुहुन्छ सबै कुरा प्रत्यक्ष हेर्दै हुनुहुन्छ, यो यहाँहरूको लागि अविस्मरणीय छ भने हाम्रो दिमागले के कुरा चाहिँ आवश्यक छ छैन भन्ने कुरा पनि फिल्टरिङ गर्न सक्छ भने अब स्कुलमा टिचर्सहरूले पढाउँदा पनि हामीले घरमा छोराछोरीलाई पढ्ने इन्भाइरोमेन्ट बनाउँदा पनि यो कुराहरू जरुरत छ। यो कुरामा चाहिँ अबाकसले यहाँहरूको छोराछोरीहरूलाई पढेको कुरा, लेखेको कुरा, सुनेको कुराहरूलाई चाहिँ सम्झिन सक्ने बनाउनको लागि सपोर्ट कसरी गर्छ? हामीले चाहिँ त्यो अबाकस भन्ने एउटा टुल्स हुन्छ, त्यो टुल्सलाई फर्स्टमा सिकाउँछौँ र सिकाइसके पछाडि दिमागमा चाहिँ त्यो एउटा पिक्चर बनाएर चाहिँ उनीहरूले चाहिँ त्यो पिक्चरमा रहेको कुराहरू चाहिँ यो फिङ्गरले युज गर्छ। सबैजनासँग छ मोबाइल छ हो, र मोबाइलमा म केही क्वेसनहरू गर्छु, यहाँहरूले चाहिँ मोबाइलमा यो क्यालकुलेटरमा चाहिँ म प्लस माइनस गर्छु, यहाँले चाहिँ युज गर्न सक्नुहुन्छ र मैले गरेको ठिक छ कि छैन यहाँले मलाई भन्न पनि सक्नुहुन्छ र त्यो मैले कसरी गरेँ र विद्यार्थीहरूलाई कसरी सिकाउने र यसको फाइदा के भन्ने कुरा पनि म थोरै जोड्न चाहन्छु। ओके, तपाईँहरू तयार हुनुहुन्छ? मोबाइलमा क्यालकुलेटर रेडी गर्नुहोस् त प्लिज, दुई चारजना रेडी गर्नुभयो हुन्छ। ओके, ल हेर्नुहोस् है म के गर्दैछु। यो जादु होइन, यो दिमागको के हो, एक्सर्साइज हो। Okay, +2 +2 +5 -4 -5 +3 +1 +5 -9 +2 +2 +5 -2 -2 -5 +3 +1 +5 -4 -5 +10 +50 +20 +5 कति भयो होला? थाहा भयो? थाहा भएन। यसको एन्सर हो 105। र कसरी भयो भन्ने कुरा यहाँ जिज्ञासा लाग्न सक्छ। यो मैले भन्दा फास्ट यहाँको छोराछोरीले गर्न सक्नुहुन्छ, किनकि बच्चाहरूको ब्रेन 5 देखि 13 वर्ष भनेको यस्तो उमेर समूह हो जुन उमेर हामीले जे कुरा पनि पर्फेक्टली त्यो खालको इन्भाइरोमेन्ट बनाएर सिकाउन सक्यौँ भने बच्चाहरूको ब्रेनलाई चाहिँ हामीले भनेअनुसार युज गर्न सक्छौँ। यो कुरा यहाँले चाहिँ मजाले बुझ्नुहोला। र यो अबाकस मैले जसरी गरेँ तपाईँले इन्टरनेटमा मजाले देख्न सक्नुहुन्छ। यो चाहिँ हामीले चाहिँ स्कुलमा 1 देखि 7 क्लाससम्मको विद्यार्थीहरूलाई सिकाउने गर्छौँ, जसको कारणले गर्दाखेरि उसको दिमागलाई चाहिँ एक्सर्साइज गर्नको लागि, जस्तो मानौँ हामीले के गर्छौँ, स्वस्थ रहनको लागि जिम गर्छौँ अथवा चाहिँ मेडिटेसन गर्छौँ अथवा विभिन्न खालका एक्सर्साइजहरू हामी गर्न सक्छौँ। तर बच्चाहरूको 5 देखि 13 वर्षको उमेरसम्मको बच्चाहरूको लागि यो अ काइन्ड अफ मेडिटेसन पनि हो, यो चाहिँ हाम्रो चाहिँ ब्रेनको एक्सर्साइज पनि हो, ब्रेनको चाहिँ के हो, व्यायाम पनि हो भने यहाँले चाहिँ यो कुराहरू आजैबाट इन्टरनेटमा हेर्न पनि सक्नुहुनेछ। यो कुरा यहाँहरूको स्कुलमा चाहिँ हामीले गर्दैछौँ भने यो एउटा अबाकसको कुरा मात्रै रह्यो र हामीले त्योभन्दा बाहेक थुप्रै अरू अन्य प्रोग्रामहरू पनि गर्छौँ। तर यो मात्र नभइकन अब यो कुरा छँदैछ, सँगसँगै अब घरमा बाबु नानीहरूलाई चाहिँ पढाइमा उत्कृष्ट कसरी बनाउने भन्ने सवालमा थोरै म जोड्न चाहन्छु। सबै अभिभावकले मेरो छोराछोरी उत्कृष्ट भइदिए हुन्थ्यो भन्ने लाग्छ, तर सबैको क्षमता उही चाहिँ एउटै हुन सक्दैन, सबैको चाहिँ फरक फरक हुन सक्छ। र अब कसरी चाहिँ घरमा चाहिँ हाम्रो चाहिँ राम्रो इन्भाइरोमेन्ट बनाउने भन्ने कुरा चाहिँ घरदेखि नै सुरुवात गर्नुपर्छ। यहाँहरूले चाहिँ विवाह भइसके पछाडि पक्कै पनि आफ्नो चाहिँ एउटा बच्चाको जुन कल्पना चाहिँ गर्नुहुन्छ, जुन बच्चा जन्मिसक्छ त्यस पछाडि त्यो खुसीको क्षण बिस्तारै ठुलो हुँदै गर्दा उसलाई चाहिँ कसरी चाहिँ राम्रो शिक्षा दीक्षा दिन सकिन्छ, राम्रो संस्कार दिन सकिन्छ भन्ने कुरा चाहिँ यहाँहरूले जसरी चाहिँ सोच्नुहुन्छ त्यो अनुसार तपाईँहरूले चाहिँ व्यवहार गर्नुभएको छ कि छैन भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। हो, टेक्नोलोजीले हामीलाई धेरै कुराको विकास गरायो, टेक्नोलोजीले हामीलाई धेरै माथि पुर्यायो, तर सिक्ने भनेको जहिले पनि टेक्नोलोजी भन्दा संस्कार र नेचरसँग बढी सिक्न सकिन्छ। र हामी पाश्चात्य शैलीको धेरै चाहिँ हामी के गर्छौँ, कपी गर्छौँ, तर उनीहरू के गर्छन् थाहा छ, बच्चाहरूलाई प्र्याक्टिकल्ली कुनै पनि कुराहरू चाहिँ फिल गरेर उहाँहरूलाई सिकाउनुहुन्छ। हामी कतिपय अवस्थामा त्यो टेक्निकली हामीहरू प्रब्लम छ, तर पनि पेरेन्ट्सहरूले यसलाई चाहिँ कसरी सपोर्ट गर्ने भन्ने कुराको केही टेक्निकहरू चाहिँ फलो गरिदिनु भयो भने चाहिँ पक्कै पनि सोचेअनुसार, यहाँले सोचेअनुसार आफ्नो बाबु नानीलाई उत्कृष्ट बनाउन सक्नुहुन्छ। बच्चा हो, बच्चाले चाहिँ मिस्टेक पनि गर्छ, ठुलोले पनि मिस्टेक गर्छ। सपोज मानौ यो एउटा टेबल छ, यो टेबलमा चाहिँ पानीको अम्खरा छ, पानीको अम्खरा छ। यो हामी चाहिँ हिँड्दै गर्दा सपोज त्यहाँ मम्मी हिँड्नुभयो, हिँड्दै गर्दा मम्मीको साडीले चाहिँ के भयो, एकदम गजबको साडीले चाहिँ यसरी हिँड्दै गर्दा त्यो टेबलको अम्खरा खस्यो, पोखियो। अब के गर्ने, मम्मीले आफूले आफूलाई पिट्ने त मिलेन, छ्या कस्तो होला पानी पोखिएछ भन्यो कि त्यो स्वर चाहिँ पानी उठाउनुहुन्छ अथवा पुस्नुहुन्छ अथवा राख्नुहुन्छ। सपोज मानौ यही बाटो तपाईँको छोरा हिँडेको छ र हिँडिराख्दा चाहिँ त्यो अम्खरा पोखियो भने तँलाई आँखा देख्दैनस्, बदमास कुलङ्गार, गाली गर्छ हो, याद गर्नुभएको छ? र त्यही कुरा हामीले बिगार्दाखेरि सानो मिस्टेक, तर बच्चाहरूले बिगार्दा ठुलो मिस्टेक। र यो कुरा जानी जानी बच्चाले पानी त पोख्दै पोख्दै, यो कुरा चाहिँ ध्यान दिनु होला। भने यस्ता धेरै कुराहरू छन्। सपोज मानव एउटा सानो उदाहरण लिउँ, हामी सबैजनाले घरमा खाना खाने थाल हेरौँ त, प्लेट हेरौँ। हामी ठुलो मान्छेलाई घरमा जति ठुलो चाहिँ हुनुहुन्छ, हजुरबुवालाई दिने थाल अलि ठुलो हुन्छ, बुवालाई दिने ठिक्क हुन्छ, सानो बच्चालाई दिने सानो हुन्छ। अनि त्यस पछाडि के गर्छौँ, ठुलोलाई चाहिँ ठुलो थालमा दिन्छौँ, उहाँले त पक्कै पोख्नुहुन्न, सानोलाई सानो चाहिँ थालमा दिन्छौँ, बिचरा त्यसले पोख्दैन। तपाईँले त सानो थालमा खाएर हेर्नुहोस् त, तपाईँले पोख्नुहुन्छ कि पोख्नुहुन्न, तपाईँले खान सक्नुहुन्न, श्रीमतीले गाली गर्नुहुन्छ त्यस पछाडि। भने हामीले केही कुरामा अन्याय पनि गरिराखेको छौँ। यस्तो कुराहरू सोच्न जरुरत छ। अब पढ्ने वातावरण घरमा भन्ने कुरा, सानो बच्चा यति धेरै 5 देखि 13 वर्षसम्मको उमेर समूहलाई हामी यस्तो मान्छौँ बच्चाहरू, त्यो हुन्छ नि कुमालेको त्यो माटो भन्छौँ नि हामी वास्तवमा नेपालीमा, त्यो माटोलाई चाहिँ कस्तो आकार दिने भन्ने उमेर समूह भनेको चाहिँ 5 देखि 13 वर्षको। तपाईँले 5 देखि 13 वर्षसम्मको उमेरलाई चाहिँ त्यो बेलामा जस्तो संस्कार दिनुभयो, त्यो बेलामा जस्तो शिक्षा दिनुभयो, त्यो नै भविष्यको आधार हो। तपाईँले 13 वर्षपछि भनेको चाहिँ तपाईँले चाहिँ धेरै कुरामा सुधार ल्याउँछु भन्नुभयो भने तपाईँ चाहिँ सफल त हुनुहोला, तर सोचे जति सफल नहुन सक्नुहुन्छ। किनकि 13 वर्ष पछाडि भनेको चाहिँ सेल्फ डिसिजन, आफ्नो निर्णय आफै गर्न सक्ने एउटा उमेर हो। त्यस पछाडि के हुन्छ, 13-14 वर्ष पछाडि भनेको ए मम्मीले भनेको कुरा सबै ठिक हुन्छ र मैले भनेको त ठिक हुन्छ नि, मम्मीले जहाँ नजा भन्नुभएको छ त्यहाँ जान मन लाग्छ, जसले जे नगर भनेको छ त्यो गर्दा के हुन्छ भनेर एक्सपेरिमेन्ट गर्न मन लाग्छ। तर 5-6 वर्षको चाहिँ 6-7 वर्षको बाबुलाई बाबु यस्तो नगर भनेर फकाउन सक्नुभयो भने तपाईँले उसलाई जे पनि गराउन सक्नुहुन्छ, पढाउन पनि सक्नुहुन्छ, अथवा चाहिँ उसलाई चाहिँ जे काम पनि लाउन सक्नुहुन्छ। उसलाई चाहिँ त्यो बेलामा तपाईँले जस्तो शिक्षा दिनुभयो त्यो नै भविष्यको सबैभन्दा ठुलो आधार बन्छ। यो कुरा चाहिँ हामीले ध्यान दिनुपर्छ। र त्यसको लागि अब हामीले के कन्ट्रिब्युसन गर्ने त भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ। अब तपाईँहरूले घरमा केही गर्नु पर्दैन, पढ्नको लागि जस्तो एउटा वातावरण बनाइदिए हुन्छ। बेलुकाको समय अथवा कुनै पनि समय छोराछोरीले एटलिस्ट घरमा पढ्ने बेलामा तपाईँले चाहिँ शान्त वातावरण बनाइदिनुहोस्। के हुन्छ, बाबुलाई चाहिँ यहाँ होमवर्क गर्न लगाउनुहुन्छ, मम्मीले मजाले सिरियल हेरिदिनुहुन्छ, सपोज मानौँ कुमकुम भाग्य हो, वाह। अनि त्यस पछाडि के हुन्छ, त्यहाँ प्रज्ञा र अभिको चाहिँ पुरा वार चल्छ, अथवा हुन्छ नि त्यो मिलन हुन नसकेको त्यो देखिराखेको हुन्छ, मम्मीलाई टेन्सन भइराखेको हुन्छ, बुवा त्यसैमाथि चाहिँ बुवा दिनभरि कामको स्ट्रेसले घर आउनुहुन्छ, मम्मीको त्यो पारा देख्नुहुन्छ, बच्चाको त्यो पारा देख्नुहुन्छ, अन्त घरमा एक खालको इन्भाइरोमेन्ट नै बन्दैन कि। अनि के हुन्छ, छोराछोरीलाई सम्झाउने टाइम पनि हुँदैन, बुढाबुढी राम्रोसँग गफ गर्ने टाइम पनि हुँदैन, अनि त्यस पछाडि घरको माहौल बिग्रिन सक्छ। आफ्नो टाइम सबैभन्दा ठुलो कुरो समय हो, समय महत्त्वपूर्ण हो भनेर हामीले चाहिँ सबैजनाले पढेको हो, मम्मी बुवाले पनि पढ्नु भएको हो, छोराछोरीले पनि त्यही पढ्नु भएको हो, तर हामीले फलो नगरेको मात्रै हो। एटलिस्ट तपाईँले घरमा पढ्ने बेलामा चाहिँ तपाईँको छोराछोरी पढ्ने बेलामा के गर्नुहोस्, शान्त वातावरण बनाइदिनुहोस् र किचनमा काम गरिराख्नु भएको छ अथवा चाहिँ उसले पढिराखेको छ भने तपाईँ पनि केही कुरा पढ्न सक्नुहुन्छ, केही कुरा हेर्न सक्नुहुन्छ, अथवा खुरु खुरु आफ्नो काम गर्नुहोस् त। कहिले पनि त्यो बच्चाले तपाईँप्रति ध्यान केन्द्रित गर्दैन। तर त्यही बेलामा मोबाइल, मम्मीले चाहिँ मोबाइलमा च्याट गर्नुभएको छ, फेसबुक चलाउनु भएको छ भने छोराको ध्यान, ए मम्मीले चाहिँ मोबाइल हेर्न हुने, हामीले चाहिँ नहुने, ए कार्टुन हेर्छ धेरै, यता ल्याऊ मोबाइल, के छ म्यासेज के छ, अब हामी के गर्छौँ त्यस पछाडि आफ्नो चाहिँ मोबाइलमा व्यस्त हुन्छौँ। एटलिस्ट तपाईँले चाहिँ बच्चालाई मोबाइल नहेर भनेको बेलामा तपाईँले नहेर्न सक्नु पर्यो। तपाईँले हेर्नै मन छ भने बच्चालाई 7-8 बजे पछाडि मजाले खानासाना खुवाएर होमवर्क गरेर सुताइदिनुहोस्, मजाले चाहिँ 10 बजीसम्म 11 बजीसम्म हेर्न सक्नुहुन्छ हैन। र प्यारेन्ट्सले घरमा बुवाले पनि त्यही अनुसार चाहिँ जस्तो केही ड्रिङ्क गर्नुहुन्छ अथवा स्मोक गर्नुहुन्छ भने बच्चा चाहिँ सुत्नुभन्दा अगाडि अथवा पछाडि चाहिँ यहाँले चाहिँ त्यो खालको चाहिँ एक खालको चाहिँ मतलब नखानु राम्रो, यदि तपाईँहरूको ह्याबिट छ भने त्यो खालको वातावरण बनाइदिन सक्नुहुन्छ भने यहाँहरूको चाहिँ छोराछोरी। त्यही भएको हुनाले अहिले चाहिँ हाम्रो धेरै बाबु नानीहरू घरमा कोही गेस्ट आउँदा मतलब छैन, बाल मतलब छैन हो। अब यदि घरमा चाहिँ तपाईँको चाहिँ हाम्रो संस्कार भनेको के हो, कोही आउँदाखेरि जस्तो को गेस्ट आउनु भएको छ, हामीहरूको जमानामा के हुन्थ्यो, हामी चाहिँ कोही गेस्ट आउनुभयो भने धेरै तरिकाले हामी खुसी हुन्थ्यौँ, त्यो धेरै कारण हुन सक्थ्यो, मिठो खान पाइन्थ्यो हो, अथवा चाहिँ उहाँले केही कुरा ल्याइदिनुहुन्थ्यो।
अथवा चाहिँ घरमा काम गरेर दिक्क भएर त्यो कुरा सेयरिङ हुन्छ नि, अरू माध्यम पनि थिएन कुरा सेयरिङ, ए हाम्रो गाउँमा त यस्तो, तेरो गाउँमा कस्तो, यो त्यो गफ हुन्थ्यो। तर अहिले के छ, बच्चाहरू मोबाइल भएपछि केही पनि कुरा चाहिँदैन। किन त भन्दा त्यो टाइम म्यानेज नभएर पनि हामीले बच्चालाई मोबाइल दिनु पनि पर्छ, नदिने होइन, तर तपाईँले टाइम बाउन्ड्री चाहिँ छुट्याइदिनुहोस्। र तपाईँले चाहिँ घरमा बाबु नानीलाई सुत्नुभन्दा पहिला चाहिँ धेरै बाबु नानीको मैले देखेको छु, जस्तो खुवाउँदा होस् अथवा चाहिँ सुत्ने बेलामा होस्, हरेक बेलामा त्यो बच्चाले खुवाउनको लागि कार्टुन देखाउनै पर्यो। अनि त्यो बच्चाले के गर्छ, खानेकुरा खाइरहेको छ, हामी खुवाइरहेको छौँ, त्यो बच्चाले हेरिरहेको छ, उसले कति खाएको छ भन्ने कुरा थाहा छैन हो। र त बच्चाले त्यो धुनमा खाइरहेको छ, खाइरहेको छ, कति चाहिने हो भन्ने कुरा पनि त्यो फिल हुँदैन हो। र यो कुराहरू चाहिँ के छ भन्दा कतिपय अवस्थामा यो बच्चाहरूलाई चाहिँ कुन बेलामा मोबाइल देखाउने, कुन बेलामा नदेखाउने, कसरी ह्याबिट बनाउने भन्ने कुरा चाहिँ हामीमा डिपेन्ड रहन्छ। यो कुराहरूको चाहिँ तपाईँहरूले चाहिँ घरमा आफूले पनि बच्चा बच्चीलाई मात्रै समय चाहिँ तालिका बनाएर भित्तामा नटाँसिदिनुहोस्, आफ्नो पनि समय तालिका बनाएर भित्तामा टाँस्नुहोस्, अथवा चाहिँ अब मनमनै समय तालिका बनाउनुहोस्। त्यसले ठुलो चाहिँ एउटा योगदान पुर्याउँछ र त्यसले हामीलाई चाहिँ धेरै माथि चाहिँ ल्याउँछ। यो कुरा चाहिँ हामीले विचार गरौँ। र अन्तमा म जोड्न चाहन्छु, हामीले चाहिँ यो ह्यान्डराइटिङ पनि सिकाउँछौँ। ह्यान्डराइटिङ सबै प्यारेन्ट्सको टाउको दुखाइको विषय हो र त्यति सजिलो पनि छैन ह्यान्डराइटिङ। र ह्यान्डराइटिङमा चाहिँ हाम्रो बाल विकास एन्ड समाज अन्तर्गत मैले गरेको रिसर्चमा 16 वर्ष भयो मैले यो पेसामा लागेको, र के देखिएको छ भने मैले गरेको रिसर्चमा हामीले लेखेको एक पेज ह्यान्डराइटिङले हाम्रो 5000 क्यारेक्टर थाहा हुन्छ। सबैजनाले घरमा याद गर्नु होला, स्कुलमा पनि जो विद्यार्थी धेरै लेख्छ त्यो विद्यार्थी कम बोल्छ, जो विद्यार्थीले कम लेख्छ त्यो विद्यार्थी बढी बोल्छ, अलि बढी फटा हुन्छ। जसले घरमा लेख्न मन गर्दैन उसले लेख्न मात्रै मन गर्दैन, धेरै कुरामा एकदमै नेग्लिजेन्सी गरिराखेको हुन्छ, धेरै कुरामा उसलाई खुवाउन, इभन खुवाउनदेखि लिएर हरेक काम लगाउनुलाई च्यालेन्जिङ हुन्छ। स्कुलमा पनि त्यही नै हो। भने बच्चाहरूलाई लेख्नमा एन्करेज गर्नु, लेख्नमा उत्प्रेरित गर्नु भनेको चाहिँ उसलाई धेरै कुराको फाइदा लिनु पनि हो। र किन यस्तो हुन्छ, धेरै लेख्नेहरूको हेर्नुहोस् त, यो औँला चल्छ, यो हातै नचलिकन लेख्न त सकिँदैन। यो औँला चल्नु भनेको के हो, हाम्रो दाहिने हातले लेख्छ भने हाम्रो देब्रे दिमाग युज हुन्छ, देब्रेले लेख्छ भने हाम्रो दाहिने दिमाग अथवा हेमिस्फियर एक्टिभ हुन्छ। त्यसले के गर्छ भन्दा धेरै लेख्नेहरू कम बोल्नु भनेको चाहिँ लजिक युज पनि गर्नु, त्यसले धेरै कुरा चाहिँ तपाईँको चाहिँ धेरै लेखेर कम चाहिँ बोल्नु भनेको चाहिँ त्यसलाई धेरै कुरामा युज गर्न सजिलो हुनु पनि हो भन्ने कुरा पनि बुझ्नुपर्छ। भने कुनै पनि विद्यार्थीको चाहिँ लेखाइबाट 5000 क्यारेक्टर थाहा हुन्छ। त्यो चाहिँ हामीले नेपालमै पहिलोपटक चाहिँ हामीले गरेको रिसर्च भएको हुनाले चाहिँ यसलाई धेरैवटा स्कुलमा हामीले ट्रेनिङमा चाहिँ जोडेका छौँ। र त्यो विद्यार्थीहरूलाई लेख्न नसक्नुको रिजन धेरै हुनसक्छ, एउटै मात्रै कारण होइन, धेरै हुनसक्छ। फिजिकल्ली, साइकोलोजिकली, मेन्टल्ली अथवा चाहिँ फ्यामिली धेरै रिजन जोडिएको हुनसक्छ। त्यो भएको हुनाले एउटा असल विद्यार्थी अथवा असल चाहिँ अभिभावक हुनको लागि चाहिँ त्यो विद्यार्थी मात्रै असल भएर हुँदैन, अभिभावक मात्रै असल भएर हुँदैन, दुवैजना असल हुनुपर्छ। सँगसँगै स्कुल पनि सही छान्नुपर्छ र स्कुल त स्कुल नै हो, तर स्कुलमा कस्तो खालको संस्कार छ भन्ने कुरा पनि यहाँहरूले चाहिँ विचार गर्नुपर्छ। तर स्कुलको संस्कार भनेको स्कुल आफैमा संस्कारयुक्त हुँदैन, संस्कारयुक्त हुन्छ प्यारेन्ट्सहरूको संस्कारले संस्कारयुक्त बन्छ। तपाईँहरूले घरमा एक दिन चाहिँ कुनै पनि बाबु नानी, सपोज मानौ आज प्यारेन्ट्स डे भइदियो, प्यारेन्ट्स डे नभएर आज शनिबार स्कुल बिदा भएको भए सबैभन्दा धेरै टाउको दुखाइ प्यारेन्ट्सलाई हुन्थ्यो हो। किन स्कुल बिदा भएको होला भनेर यहाँलाई टाउको दुखाइ हुन्थ्यो। तपाईँले कहिले पनि सोच्नु भएको छैन एक दिन मेरो छोराको स्कुल बिदा भइदिएको भए म छोरासँग बस्थेँ, रमाउँथेँ, घुम्न जान्थेँ, कति रमाइलो हुन्थ्यो, मैले छोरालाई कति समय दिन्थेँ भन्ने सोच्नु भएको छैन। यसलाई चाहिँ प्रत्येक दिन स्कुलमा लगेर होलिन पाएँ मलाई टाउको दुखाइ आनन्द हुन्थ्यो भन्ने हुनसक्छ। तर याद गर्नुहोस्, तपाईँहरूलाई एक घरमा तपाईँको चाहिँ छोराछोरी राख्दा त्यस्तो गाह्रो हुन्छ भने तपाईँहरूको चाहिँ स्कुलमा सयौँ बच्चा आउँदा त्यो एकजना टिचरलाई अथवा त्यो स्कुल म्यानेजमेन्टलाई कति टाउको दुखाइ हुन्थ्यो होला। तपाईँले यो पनि सोच्नु चाहन्छ त पैसा तिरेको छ, पैसा तिरे पछाडि भइगयो भन्ने पनि लाग्न सक्छ हो। यहाँलाई चाहिँ प्यारेन्ट्सलाई चाहिँ हरेक पटक स्कुलमा गएर चाहिँ त्यो टिचरलाई हेर्नुहोस् त, हरेक पटक स्कुलमा जानुहुन्छ, ह्यान्डराइटिङ भएन, पढेको भएन, के पढाउनुहुन्छ तपाईँले, कस्तो चाहिँ मास्टर रहेछ, कस्तो मास्टर रहेछ, अथवा चाहिँ होइन के तपाईँको स्कुलमा कस्तो टिचर राख्नु भएको छ, यो कुराहरू पनि हुन्छ।
तपाईहरुले चाहिँ अबदेखि के गर्नु होला भने मैले तपाईहरुलाई गाली गर्न आएको पनि होइन, तपाईहरुलाई चाहिँ मैले आरोप लगाउन आएको पनि होइन, तर हामी सबै एउटा स्कुल राम्रो बन्नको लागि चाहिँ हामी सबैजना राम्रो हुनुपर्छ भन्ने कुरा मात्रै मैले जोडेको हो। अब तपाईहरुले प्रत्येक घरमा एउटा संस्कार सिकाएर पठाउनुहोस् त स्कुलमा, सबै बच्चा अत्यन्तै राम्रो हुन्छ। तपाईको घरमा सपोज श्रीमान श्रीमती झगडा हुँदाखेरि ओए न्यु खोज्छिस् लात्ताले हान्यो, सपोज मानौ त्यस्तो युज गर्नुभएको छ भने तपाईँको छोराछोरीले पनि त्यही शब्द स्कुलमा आफ्नो साथीलाई प्रयोग गरिरहेको हुन्छ। त्यो गाली गर्ने शब्द कहाँबाट सिक्छ आखिर? कि प्यारेन्ट्सबाट, कि साथीबाट, कि स्कुलबाट? भने अब हामीले बच्चाहरूको अगाडि के बोल्ने के नबोल्ने भन्ने कुराहरू पनि अत्यन्तै ध्यान दिन जरुरत छ। मलाई आशा छ अब चाहिँ यहाँहरूको स्कुलमा पक्कै पनि एकदमै चाहिँ राम्रो इन्भाइरोमेन्ट चाहिँ बन्नेछ र सबैको भविष्य उज्जवल हुनेछ भन्दै आज यो रमाइलो माहौलमा चाहिँ मैले थोरै कुराहरू यहाँहरूलाई जोडी र यो महत्त्वपूर्ण समय मलाई चाहिँ दिएर अझै यहाँहरूसँग चाहिँ केही कुरा चाहिँ राख्ने समय दिनुभएकोमा म स्कुल फ्यामिलीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सबै विद्यार्थीको उज्जवल भविष्यको कामना गर्न चाहन्छु र बाल विकास एनसी मास र मेरो व्यक्तिगत तर्फबाट बिदा हुन चाहन्छु। नमस्ते।
This is AnnapurnaTimes.com.